नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा मुछिएपछि मन्त्री बास्कोटाले दिए राजीनामा। संचार मन्त्रालयको जिम्मेवारी मन्त्री खतिवड़ालाई। नेतृत्वले नैतिकता गुमाउन थालेको भन्दै नेताहरू चिन्तित, अपेक्षा गरेकाहरूबाट धोका पाउन थालेको सर्वसाधारणको गुनासो। प्रेस खरिद प्रक्रिया तत्काल रोक्न संसदीय समितिको निर्देशन। आफ्नो नाम पनि मुछिएको भन्दै सार्वजनिक लेखा समिति बैठकमा खैला बैला। नेप्से परिसूचक 19 महिना यताकै उच्च बिन्दुमा। नेपाली बजारमा सुनको भाव तोलाको 78,000 नजिक। र सोमालियाको राजधानी मोगादिसुको बादाजिरमा अमेरिकाको हवाई आक्रमण, 3 आतंककारीको मृत्यु। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिनुभएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि स्विस एजेन्टसँग 70 करोड कमिसनका लागि कुराकानी भएको अडियो सार्वजनिक भएपछि बास्कोटाले राजीनामा दिनुभएको हो। लगत्तै ट्विट गर्दै आफ्नो बारेमा प्रश्न उठेकोले प्रधानमन्त्री समक्ष नैतिकताको आधारमा मन्त्री पदबाट राजीनामा दिएको उहाँले जानकारी गराउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बास्कोटाले दिएको राजीनामा स्वीकृत गर्नुभएको छ। उहाँले संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी हाललाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको हिजोको बैठक अवरुद्ध गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको विषयमा अनुसन्धान अगाडि बढाउन माग गर्दै कांग्रेसले संसदमा अवरोध गरेको हो। सांसद पुष्पा भूषालले यो विषयमा प्रधानमन्त्री स्वयंले संसदमा आएर जवाफ दिनुपर्ने बताउनुभयो। कांग्रेसले बालुवाटार प्रकरणमा जग्गा फिर्ता गरेकोले कारवाही नभएको भन्दै संचार मन्त्रीले राजीनामा दिएका कारण कारवाही हुँदैन भन्न नपाइने बताएको छ।
प्राप्त गरेको लोकतन्त्र, मुलुकले प्राप्त गरेको गणतन्त्र जसले भ्रष्टाचारलाई सहँदैन। सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचारका शून्य सहनशीलताका कुरा गर्नुभयो। आज सभामुख महोदय, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कि म भ्रष्टाचार गर्ने जोसुकैलाई कारवाही गर्छु भनेर यही सदनको रोस्टरबाट उहाँले उद्घोष गरेका कुरा धेरै दिन भएको छैन सभामुख महोदय।
सभामुख अग्नि प्रसाद सापकोटाले बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएको अनौपचारिक जानकारी प्राप्त भएकोले नियमित कारबाही अगाडि बढाउन माग गरे पनि कांग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। संचार एवं सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेटिङ मिलाउँदै गर्दाको अडियो टेप सार्वजनिक भएसँगै जनप्रतिनिधिको नैतिकता र इमान्दारीमाथि प्रश्न उठ्न थालेको छ। गत असोजमा मात्रै सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरापछि आएको बास्कोटा प्रकरणले जनप्रतिनिधिप्रतिको विश्वास घट्दै गएको देखिएको हो। एक रिपोर्ट।
पछिल्लो समय देशको महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरूले नैतिकता र मर्यादा गुमाएर काम गर्दा पदबाटै लगातार हट्न थालेका छन्। गत असोजमा मात्रै जबरजस्ती करणीको मुद्दामा सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिनु परेको थियो भने एजेन्टसँगको सेटिङ मिलाउने अडियो सार्वजनिक भएसँगै सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि बिहिबार राजीनामा दिएका छन्। सार्वजनिक भएको उनको अडियोमा प्रयोग भएका शब्द त नेपाली समाजमा पाच्य हुनै गाह्रो पर्ने किसिमको देखिन्छ। उच्च ओहदामा बसेका व्यक्तिहरू जोसुकै भए पनि मर्यादा पालन हुनुपर्ने बताउँछन् पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ।
र यस्ता चिजले वास्तवमा नेपालको शासन प्रक्रियामा र अहिलेको हाम्रो चाहिँ स्वरूपमै भनौँ न, शासनको स्वरूपमै प्रश्न चिन्ह खडा गरेको छ। र नेता, नेतृत्व र खास गरी जननिर्वाचित व्यक्तित्वहरू जनताको मतप्रति वफादार हुने भन्दा निर्वाचनमा लड्दाखेरिको खर्चप्रति वफादार हुने प्रवृत्ति बढ्दै गएको छ र त्यो प्रवृत्ति अनुसार नै यस्ता घटनाहरू घट्ने गर्छन् र जहाँसम्म यस्ता व्यक्तित्वहरू यस्तो चिजबाट मुक्त होस् र भ्रष्टाचार मुक्त समाज निर्माण हुन सकोस्।
त्यसो त सञ्चार माध्यममा प्रयोग भएका भाषालाई लिएर चर्को टिप्पणी गर्दै आएका प्रधानमन्त्रीले अब कुन नैतिकताका आधारमा सञ्चार माध्यममाथि औला उठाउने हो भन्ने प्रश्न पनि उत्तिकै उठिरहेका छन्। भ्रष्टाचार जस्तो गम्भीर अपराधमा मुछिएको घटनालाई सरकारले सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाही गर्नुपर्ने प्रतिपक्षको माग छ।
हामीले राजीनामा माग्ने, उहाँले राजीनामा दिने, राजीनामा दिएपछि संसदभित्रको अरू विषयमा प्रवेश गर्ने कुरा हुँदैन। यो विषय जबसम्म प्रधानमन्त्रीले को सँग जोडिएका विषयहरूको बारेमा संसदभित्र बहस हुँदैन, छलफल हुँदैन, हाम्रो चित्त बुझ्दैन, त्यो बेलासम्म चाहिँ अरू बाँकी रहेका विषयहरूमा हामी प्रवेश गर्दैनौँ भन्ने कुरा हामीले त्यही नै कुराहरू भनेका छौँ र त्यही तरिकाबाट नै हाम्रो योभन्दा अगाडिको काम अगाडि बढ्छ।
छानबिन गर्ने भने त तथ्य लगाएर फेरि दोषीलाई कारवाही गर्ने हो नि त। दोषी नदेखिए त दोषी त देखिन्छ प्रथम दृष्टिया भन्छ नि, प्राइमा फेसिया त दोषी देखिसक्नुभयो उहाँ, तैपनि फेरि प्रक्रिया त पुर्याउनु पऱ्यो नि।
उच्च ओहदामा बस्ने व्यक्तिहरूमा घट्दै गएको अनुशासनहीनता र मर्यादाको उल्लङ्घनले अन्य नेताहरूमाथि पनि प्रश्न उठ्न थालेको छ। सभ्यता सिकाउनु पर्ने जनप्रतिनिधिहरूको नैतिक स्खलनले समाजको मर्यादा घटेको विश्लेषकहरूको भनाइ छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा कमिसन मोलमोलाई गरेको अडियोले चौतर्फी विरोध भएसँगै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिएका छन्। भ्रष्टाचार घटेको भन्ने बारम्बार दावी गर्ने प्रधानमन्त्री केपी शर्मा ओली सरकारका प्रभावशाली मन्त्री नै अनियमितता काण्डमा फँसेपछि सर्वसाधारण झनै अन्यलमा परेका छन्। एक रिपोर्ट।
मुलुकको इतिहासमै सर्वाधिक शक्तिशाली सरकार बनेको पनि 2 वर्ष बितिसकेको छ। स्थिर र शक्तिशाली सरकारसँग नेपाली नागरिकका धेरै अपेक्षा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाली सुखी नेपालीको मन्त्र अलाप्दै आएका छन्। उनले आफ्नो नेतृत्वको सरकार बनेपछि भ्रष्टाचार न्यून हुँदै गएको दावी गर्दै आएका मात्रै छैनन्, भ्रष्टाचारीको अनुहार नै नहेर्ने मन्त्र जप्दै आएका छन्। तर तिनै प्रधानमन्त्रीका दाहिने हात मानिएका सरकारका प्रवक्ता गोकुल बास्कोटा करोडौं रुपैयाँ कमिसन काण्डमा मुछिएर राजीनामा दिनुपर्ने अवस्था आइपुगेका छन्। यो काण्डका कारण आफूहरूको भरोसा टुटेको महसुस सर्वसाधारणले गरेका छन्।
राजीनामा दिनुभयो चाहिँ बुद्धिमानी गर्नुभयो। रह्यो कुरा अब प्रोपोगन्डा बढ्ता हुने है, जनतालाई यथार्थ कुरा नबताउने, यो हामीलाई खेलाउने कुरा हो, यो गलत कुरा हो। जनप्रेमी सरकार भनेको छ, त्यो जुन देखिनु पर्ने त्यो किसिमको जनताको के पनि देखिएन।
यो सरकारबाट देख्दै गर्दाखेरि अस्ति भर्खर मात्र काण्डै काण्ड मात्र यो सरकारबाट धेरै त लगभग काण्डै काण्ड निक्लिएको छ। अब हिजो मात्र हाम्रो सञ्चार मन्त्रीको 70 करोड जुन डिलिङको थियो त्यो अडियो सार्वजनिक भएको छ। मलाई के लाग्छ, मान्छेले जनताले हामीले जे अपेक्षा गरेका थियौँ दुई तिहाईको सरकार भएपछि हामी समृद्ध नेपाल हुन्छ भन्ने हाम्रो आशा थियो। अहिले त देख्दाखेरि त समृद्धि कम्युनिस्ट पार्टी जस्तो देखाएको छ।
इतिहासमै सबैभन्दा बढी सहज वातावरण बन्दा पनि सरकारका सदस्यहरू अनियमितता र भ्रष्टाचार लगायत काण्डमा मुछिन आफूहरूका दुर्भाग्य भएको सर्वसाधारणको भनाइ छ। चुनावमा गरेका बाचा पूरा गर्ने भन्दा आफ्नो स्वार्थ सिद्ध गर्नतर्फ लाग्नु दुखद भएको उनीहरू बताउँछन्। भ्रष्टाचार र अनियमितता घट्नुको साटो संस्थागत हुँदै गएको उनीहरूको बुझाइ छ।
चाहिँ हुनुपर्छ, यसको चाहिँ निष्पक्षता आउनुपर्छ। यो एकजना मात्र होइन, भयभरको मान्छेहरू नेताहरू सबै चाहिँ एउटा न एउटा केसमा चाहिँ डुबिरहेछ यिनीहरू।
सरकारकोले विकास निर्माणको कामहरू चाँडो गराउनु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन। यो सरकारलाई के थियो भन्दाखेरि हामी हिजो पनि त्यसै गरी पटक पटक चुनाव जितेका हौँ, यो कुरालाई हामीले सामान्य रूपमा लिनुपर्छ भन्ने उहाँहरूको सल्लाह भए जस्तो गरेर एकमा जान मात्रै होइन, पटक पटक धेरैजनाले धेरै किसिमको गल्तीहरू गरिसक्नुभयो।
भ्रष्टाचार र अनियमितता गर्नेहरूलाई राजीनामा दिएकै भरमा उन्मुक्ति दिन नहुने आम नागरिक बताउँछन्। प्रधानमन्त्री जस्तो पदमा बसेका व्यक्तिले भनाइ र गराइमा एकरूपता दिनुपर्ने उनीहरू बताउँछन्। क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ। क्यामेरामा दीपक दुलालका साथमा लीलामाया ठटाल।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले सेक्युरिटी प्रिन्टिङ स्थापनाको सम्पूर्ण कार्य रोक्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको हिजो बसेको बैठकले सेक्युरिटी प्रिन्टिङ स्थापनाको काम तत्कालको लागि अघि नबढाउन निर्देशन दिएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र सुरक्षित मुद्रण केन्द्रका कार्यकारी अधिकृतसँगको छलफलपछि यस्तो निर्णय गरिएको हो। समितिले सेक्युरिटी प्रिन्टिङ स्थापनाको लागि सरकारले गरेको G2G प्रस्ताव प्रतिस्पर्धात्मक नभएको, लागत अनुमान यथार्थ नभएको, कम्पनीहरूको प्रस्तावित मूल्यमा ठूलो भिन्नता भएको भन्दै समितिले त्यसबारेमा गहन अध्ययन गर्नुपर्ने निष्कर्ष निकालेको छ।
नेपाल सरकारले सेक्युरिटी प्रेस स्थापना गर्ने सम्बन्धमा जुन खालको प्रस्तावहरू अगाडि बढाएको छ, त्यो सम्बन्धमा रहेका कमी कमजोरीहरू र त्यसमा भएका विविध खालका इस्युहरूको बारेमा चाहिँ आज व्यापक रूपमा छलफल भयो र यसको गम्भीरतालाई महसुस गर्दै समितिले आज यो बैठकले यसलाई समाधान गर्न नसक्ने स्थिति रहेको हुँदा अब आगामी दिनमा गहिरेर छलफल गर्ने र यसलाई अझ अगाडि बढाउने गरी आजको बैठक स्थगित भएको छ। र
बैठकले सेक्युरिटी प्रिन्टिङ स्थापनाको विषयलाई लिएर सामाजिक सञ्जालमा सांसद र सिंगो समितिको प्रतिष्ठा र चरित्रमा आँच पुर्याउने काम भएको भन्दै त्यसबारे पनि उपसमिति बनाई छानबिन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। सेक्युरिटी प्रिन्टिङ स्थापनाको विषयलाई लिएर सामाजिक सञ्जालहरूमा समितिका कर्मचारी र समितिका सदस्यहरूको पनि मिलोमतो भएको कुरा बाहिर आएको विषयमा समिति सदस्यहरूले सभापतिको ध्यान आकर्षण गराएका थिए। सेक्युरिटी प्रिन्टिङ स्थापना प्रकरणमा संसदीय सार्वजनिक लेखा समितिको पनि आलोचना हुन थालेपछि सांसदहरूले छानबिन अघि बढाउन माग गरेका छन्। सामाजिक सञ्जालमा समितिको विश्वसनीयतामाथि नै आक्रमण भएको भन्दै तत्काल छानबिन गर्न सभापतिको ध्यान आकर्षण गरेका हुन्। एक रिपोर्ट।
4 अर्ब रुपियाँ खाएर जर्मन कम्पनीलाई ठेक्का दिने सांसदहरू भन्दै आफ्नो तस्बिर सामाजिक सञ्जालमा आएपछि सार्वजनिक लेखा समितिका सदस्यहरू आक्रोशित भएका हुन्। बिहिबारको बैठकमा उनीहरूले सामाजिक सञ्जालमा समिति र आफूहरूको चरित्र हत्या भएको भन्दै त्यस्ता प्रयोगकर्तालाई कारबाहीको दायरामा ल्याउन माग गरेका हुन्। सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा सञ्चार मन्त्री गोकुल बास्कोटाले स्विच कम्पनीसँग कमिसन मागेको अडियो सार्वजनिक भए लगत्तै आफूहरूलाई पनि मुछिएको भन्दै उनीहरूले सभापतिको ध्यानाकर्षण गरे। सांसद सूर्य पाठकले आफूहरूको चरित्र हत्या भएको भन्दै कारबाही प्रक्रिया अघि बढाउन माग गरे।
हामीले अहिलेसम्म निर्णय गरेका छैनौँ, छलफल गरेका छैनौँ, विषयवस्तु प्रवेश गरेका छैनौँ, तर यसरी चरित्र हत्या गर्न पाइन्छ कि पाइँदैन मान्छे? यसको बारेमा गम्भीरतापूर्वक यो समितिले छलफल गर्नुपर्छ भन्ने चाहिँ मैले माग राख्न सभापति तपाईँले जसलाई विज्ञ भनेर बोलाउनु भयो, उहाँले कुरा बोल्नुभएको छ र सामूहिक सञ्जालमा हाम्रा तस्बिरहरू भ्रष्टाचार भनेर सार्वजनिक गरिएको छ, यसको बारेमा छानबिन गर्नुपर्छ भन्ने मैले जोरदार माग गर्न चाहन्छु।
समितिका अर्का सदस्य डाक्टर मिलेन्द्र रिजालले 4 अर्ब रुपियाँ खाएर जर्मनीको कम्पनीलाई ठेक्का दिन थालेपछि स्विज एजेन्टले क्लिप्स बाहिर ल्याएको भन्दै सामाजिक सञ्जालमा आफूहरूलाई जोडिएको घटनाप्रति आपत्ति जनाए। सरकारले गरेको बदमासीका काम पनि छानबिन नहोस् भनेर समितिमाथि आक्रमण गरिएको उनको तर्क छ।
लेखा समितिको विश्वसनीयतामाथि आक्रमण हो। लेखा समितिको विश्वसनीयतामाथि आक्रमण गरेर अरू सरकार यस्ता किसिमका बदमासी अनियमितताहरूको छानबिन लेखा समितिले गर्न नसकोस् भनेर लेखा समितिलाई विश्वसनीयतामाथि आक्रमण गरिरहेको छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
सांसद मोहम्मद इस्तियाक राईले यो प्रकरणमा सार्वजनिक भएको अडियो, भिडियो लगायत सामग्री अध्ययन गर्नुपर्ने धारणा राखे। त्यसैगरी धर्मशिला चापागाईले सेक्युरिटी प्रिन्टिङ स्थापना प्रकरण सम्बन्धमा विभिन्न सामग्री बाहिर आइरहेकाले समिति गम्भीर हुनुपर्ने बताइन्। सांसदहरूले विज्ञको रूपमा आएका स्विच कम्पनीका स्थायी एजेन्टले सार्वजनिक गरेको भिडियोका सम्बन्धमा पनि समितिमा झिकाई छलफल गर्न माग गरेका थिए।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकार, सुरक्षा निकाय र जनताको एकीकृत प्रयासबाट मात्र राष्ट्रको सुरक्षा सम्भव भएको बताउनु भएको छ। नेपाली सेनाले प्रकाशित गरेको युनिटी जर्नल सार्वजनिक गर्दै उपप्रधानमन्त्री पोखरेलले राष्ट्रको रक्षाको जिम्मेवारी सेनाले वा सरकारले मात्र गर्न सम्भव नहुने बताउनु भएको हो। राज्य शक्तिका सबै संयन्त्रहरू एकीकृत भई परिपक्व नभएसम्म राष्ट्रिय सुरक्षामा चुनौती रहने उहाँले बताउनुभयो। कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले राष्ट्रको विकास र समृद्धिको लागि राष्ट्रिय सोचमा एकता आवश्यक पर्ने र त्यसको आधार निर्माण गर्नुपर्ने बताउनुभयो। प्रधान सेनापति थापाले भू राजनीति र भू रणनैतिक अवस्थितिले राष्ट्रको सुरक्षामा प्रत्यक्ष प्रभाव परेको बताउनुभयो।
पुरस्कार प्राप्त गर्ने हरेक लेखकलाई।
उहाँले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय रूपमा विकास हुँदै गएको परिस्थितिले नेपालको भू राजनीतिक र रणनैतिक महत्व पनि बढ्दै गएको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोबोट मार्फत यात्रुलाई सेवा दिन थालिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले रोबोट सेवा उद्घाटन गर्नुभएको हो। पर्यटन परी नाम दिएको दुईवटा रोबोट विमानस्थलमा यात्रुलाई अभिवादन गर्ने काम गर्नेछन्। त्यस्तै रोबोटमा सेट गरिए अनुसारका सूचना टच स्क्रिन मार्फत उपलब्ध गराउनेछन्। रोबोटहरू विमानस्थलको आगमन र प्रस्थान कक्षमा राखिनेछ। रोबोटहरूले अंग्रेजी र चिनिया भाषामा संवाद गर्ने र पर्यटकहरूलाई नेपालका पर्यटन गन्तव्य, भिजा प्रक्रिया लगायतका विषयमा जानकारी गराउनेछन्। मन्त्री भट्टराईले विमानस्थल प्रविधि मैत्री र आधुनिक बन्दै गएको बताउनुभयो। मन्त्री भट्टराईले रोबोट सेवा प्रभावकारी भएमा निर्माण हुँदै गरेका अन्य अन्तर्राष्ट्रिय विमानस्थलमा समेत स्थापित गर्ने बताउनुभयो। रोबोटको सञ्चालन मन्त्रालय, नेपाल भ्रमण वर्ष सचिवालय, नेपाल पर्यटन बोर्ड र नेपाल नागरिक उड्डयन प्राधिकरणको संयुक्त प्रयासमा गरिएको थियो। रोबोटको लागत प्रति रोबोट 20 लाख रुपैयाँ रहेको छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा सुनको भाव प्रति तोला 78,000 नजिक पुगेको छ। बिहिबारको सुनको भावले हालसम्म कायम भएको उच्च मूल्यको सबै रेकर्ड तोडेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार छापावाल सुन प्रति तोला मूल्य 77,600 पुगेको छ। बुधबारको तुलनामा सुनको भाव प्रति तोला 500 रुपैयाँले बढेको हो। यस्तै बिहिबार तेजाबी सुन पनि प्रति तोला 500 रुपैयाँले बढेर 77,300 रुपैयाँमा पुगेको छ। त्यसै गरी बिहिबार चाँदी प्रति तोला 15 रुपैयाँले बढेर 915 रुपैयाँ पुगेको छ। बिहेको सिजनमा सुनको भाव दैनिक उकालो लाग्न थालेपछि कारोबार प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। अघिल्लो वर्ष फागुनमा दैनिक 40 देखि 50 किलोसम्म सुन बिक्री हुने गरेकोमा अहिले दैनिक 10 देखि 15 किलोमा सीमित भएको महासंघले जनाएको छ। कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र सुस्ताउँदा लगानीकर्ताहरूले लगानी सुरक्षित गर्न सुनमा लगानी गर्दा मूल्य बढेको सुन व्यवसायीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा भने सुनको मूल्य बिहिबार प्रति औंस $1,610 कारोबार भइरहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सोमालियाको राजधानी सहर मोगादिसुको वादाजिर जिल्लामा अमेरिका आबद्ध एक हवाई कारबाहीमा परी आतंककारी समूहका 3 सदस्य मारिएका छन्। हवाई कारबाहीमा परी अल सबाब आतंककारी समूहका 3 सदस्य मारिएका हुन्। कारबाहीको क्रममा सर्वसाधारणतर्फ कुनै हताहत नभएको संयुक्त राज्य अफ्रिका कमान्ड गुप्तचर विभागका उपनिर्देशक ग्रेगोरी हेडफिल्डले बताएका छन्। अल सबाबले विगतका दिनहरूमा विस्फोटक उपकरणहरूको सहयोगले हत्या हिंसा गर्दै आएको उपनिर्देशक ग्रेगोरीले बताएका हुन्। अब खेलकुद समाचार। थ्री स्टार क्लब तेस्रो संस्करणको शताक्षी गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठान रंगशालामा बिहिबार आयोजक शताक्षी धाम स्पोर्टिङ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै थ्री स्टार उपाधि नजिक पुगेको हो। थ्री स्टारको जितमा कप्तान विक्रम लामा, अनन्त तामाङ र अशोक खवासले 1-1 गोल गरे। शताक्षी धामका पदमले 1 गोल फर्काए। पहिलो हाफमा गोलरहित बराबरी खेलेको थ्री स्टार दोस्रो हाफमा 3 गोल गरेको थियो। शताक्षी धामले पेनाल्टीबाट 1 गोल फर्काएको थियो। अब थ्री स्टारले उपाधिका लागि ए डिभिजन लिग विजेता मच्छिन्द्र फुटबल क्लब र उपविजेता त्रिभुवन आर्मी बीचको विजेतासँग खेल्नेछ। शताक्षी धाम स्पोर्टिङ क्लबको आयोजनामा जारी प्रतियोगिताको विजेताले 6 लाख नगद प्राप्त गर्नेछन्, उपविजेताले 3 लाख प्राप्त गर्नेछन् भने प्रतियोगिताका म्यान अफ the टुर्नामेन्टले 50,000 र हाई स्कोररलाई 25,000 प्रदान गरिनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा मुछिएपछि मन्त्री बास्कोटाले दिए राजीनामा। संचार मन्त्रालयको जिम्मेवारी मन्त्री खतिवड़ालाई। नेतृत्वले नैतिकता गुमाउन थालेको भन्दै नेताहरू चिन्तित, अपेक्षा गरेकाहरूबाट धोका पाउन थालेको सर्वसाधारणको गुनासो। प्रेस खरिद प्रक्रिया तत्काल रोक्न संसदीय समितिको निर्देशन। आफ्नो नाम पनि मुछिएको भन्दै सार्वजनिक लेखा समिति बैठकमा खैला बैला। नेप्से परिसूचक 19 महिना यताकै उच्च बिन्दुमा। नेपाली बजारमा सुनको भाउ तोलाको 78,000 नजिक। र सोमालियाको राजधानी मोगादिसुको वादाजिरमा अमेरिकाको हवाई आक्रमण, 3 आतंककारीको मृत्यु। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहोखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।